प्रत्येक वर्ष अङ्ग्रेजी तारिख अन्तर्गत अक्टोबर महिनाको दोस्रो बिहिबार विश्वभरि नै मनाइने विश्व दृष्टि दिवस यस वर्ष अक्टोबर 8 तारिकका दिन पर्न गएको छ। विश्वभरि नै आँखा स्वास्थ्य क्षेत्रमा क्रियाशील रहेर उल्लेखनीय भूमिका प्रदान गरी अन्धोपन निवारणमा सक्रिय भूमिका खेल्नुहुने सङ्घ संस्था तथा व्यक्तित्वहरूले खेलेको भूमिकालाई सम्झने उद्देश्यले विश्वभरि नै मनाइने विश्व दृष्टि दिवसको यस वर्षको मूल नारा रहेको छ होप इन साइट, अर्थात् दृष्टिप्रतिको आशा। यसरी देश विदेशमा रहेर अन्धोपन निवारणमा उल्लेखनीय भूमिका प्रदान गर्नुहुने नेत्ररोग विशेषज्ञ, दृष्टि विशेषज्ञ, नेत्र सहायक, अप्थाल्मिक नर्सेस, अप्थाल्मिक टेक्निसियन्स तथा समग्र स्वास्थ्य कर्मीहरूमा नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटीको तर्फबाट विश्व दृष्टि दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी विश्व दृष्टि दिवसको अवसरमा हामीलाई भिडियो मार्फत शुभकामना सन्देश प्राप्त भएका छन्। यसरी शुभकामना सन्देश प्रदान गर्नुहुनेमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर प्रसाद गौतम लगायतका अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ। यसरी भिडियो मार्फत शुभकामना सन्देश प्रदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो शुभकामना सन्देशको सङ्गालो नेपलिज एसोसिएसन अफ अप्टोमेट्रिस्ट तथा नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटीको संयुक्त प्रयासमा हामीले हजुरहरू सामु लिएर आएका छौँ। धन्यवाद।
नमस्कार, म रमेश प्रधान, नेपाल नेत्र सहायक परिवारको महासचिव। हाल यो हामी अक्टोबर 8मा मनाउन गइरहेको विश्व दृष्टि दिवसको अवसरमा म सम्पूर्ण आँखा स्वास्थ्य सेवामा कार्यरत सम्पूर्ण नेत्र सहायकहरूको तर्फबाट आँखा स्वास्थ्य सेवामा कार्यरत डाक्टर साहबहरू, सम्पूर्ण प्यारामेडिक्सहरू र सम्पूर्ण सेवाग्राहीहरूलाई यो होप इन साइट भन्ने मूल नाराका साथ मनाउँदै गइरहेका यो विश्व दृष्टि दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। आँखा स्वास्थ्यको विशेष दिवसको रूपमा रहेको विश्व दृष्टि दिवस यसपालि 8 अक्टोबरमा पर्न गएको र होप इन साइटको नारासहित विश्वभरि मनाइँदैछ। आँखा स्वास्थ्य प्रत्येक नागरिकको नैसर्गिक अधिकार रहेको एवं आँखा सेवालाई देशको प्रत्येक कुनामा पुर्याउन हामी सबैको दायित्व हो। यस वैश्विक महामारीको समयमा हुने विभिन्न भर्चुअल मिटिङ, क्लास, सेमिनारले गर्दाखेरि हाम्रो आँखाको उपयोग बढ्दै गएकोले यसको सुरक्षाको निम्ति आवश्यक विधि अपनाउने एवं नियमित आँखा जाँच गर्न अनुरोध गर्दछौँ। धन्यवाद।
We eye care professionals observe today, that is 8 October 2020, as an auspicious day, because today we celebrate World Sight Day, and this year's theme is Hope and Sight, to increase awareness, to focus attention on blindness and vision impairment. And this year has been a tough year due to the COVID pandemic, and this caused shift in attention and priority. Moreover, COVID caused the first increase in global poverty in decades, shifting 71 million people pushed into extreme poverty. As we all know, poverty is one of the key barriers to seeking eye care services. And this further added a challenge to plan and implement eye care programs. I would like to quickly overview the current scenario of blindness and vision impairment in the world. Currently, 36 million people are blind and 217 million people have moderate to severe visual impairment. Around 90% of the vision impaired people live in the low and middle income countries. 80% of the vision impairment and the blindness are avoidable. 55% of the vision impaired people are women. The leading cause of blindness and vision impairment are uncorrected refractive errors and the cataracts, followed by glaucoma, corneal opacities, diabetes, and the trachoma. Majority of the people with vision impairment are over the age of 50 years. And the number of people with vision loss would expect to triple by 2050. Therefore, Today is the day to revisit our current plan and programs, our roles and responsibility to eliminate this alarming number of blindness and vision impairment. And we stand together, united, to tackle the cause of global blindness. Thank you.
विश्व दृष्टि दिवसको उपलक्ष्यमा समस्त नेपालीमा नेपाल दृष्टि विशेषज्ञ सङ्घ नेप्लिज एसोसिएसन अफ अप्टोमेट्री शुभकामना व्यक्त गर्न चाहन्छ। नेपालमा आँखा स्वास्थ्यको उत्साहजनक अवस्था रहेको एवं यसका लागि यस क्षेत्रमा संलग्न रहेका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूको योगदान अतुलनीय रहेको छ। नेपाल दृष्टि विशेषज्ञ सङ्घ यस उपलक्ष्यमा समस्त नेपालीप्रति आँखा स्वास्थ्यप्रति सजग रही प्रत्येक वर्ष एकपल्ट आँखा अनिवार्य जचाउन आग्रह गर्दछु। Please visit your optometrist to ensure your vision for rest of your life. Thank you.
8 October 2020 बिहिबारका दिन वर्ल्ड साइट डे मनाउन गइरहेको उपलक्ष्यमा सम्पूर्ण आँखा सम्बन्धी जनशक्तिहरू, ophthalmologist, optometrist, ophthalmic assistant, ophthalmic nurses लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरूमा मङ्गलमय शुभकामना। र यस वर्षको वर्ल्ड साइट डेको थिम रहेको छ होप इन साइट। यसले ग्लोबल हेल्थमा परिकल्पना गरे अनुसारका विषयहरूमा प्रिभेन्सन अफ ब्लाइन्डनेसमा पब्लिक अवेरनेस बढाउने र गभर्मेन्ट मिनिस्ट्री अफ हेल्थमा एडभोकेसीको काम गर्ने, जसले गर्दाखेरि गभर्मेन्टलाई प्रिभेन्सन अफ ब्लाइन्डनेसमा सक्रिय सहभागिता जनाउन अनुरोध गर्ने र त्यस पक्षमा कार्यक्रमहरू सञ्चालन गर्ने, मूलत जनचेतना अभिवृद्धि गरी अन्धोपन निवारणमा सहयोग पुर्याउने नै यसको प्रमुख उद्देश्य रहेको छ। र हामी सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, आँखा स्वास्थ्य तथा जनस्वास्थ्यसँग सरोकार भएका सम्पूर्ण महानुभावहरूलाई आफआफ्नो तहबाट, स्थानीय तह, प्रादेशिक तह र सेन्ट्रल केन्द्रीय तहबाट आफआफ्नो कार्य गरी अन्धोपन निवारणमा सहयोग पुर्याउन म अनुरोध गर्दछु। यस कोभिड-19को महामारीमा आफ्नो स्वास्थ्यको ख्याल राखी मास्क पहिनी, आई सिल्डको प्रयोगबाट र चाहिँ अप्थाल्मिक इक्विपमेन्टमा सिल्डहरूको व्यवस्था गरी समय समयमा मिची मिची हात धोई सेनिटाइजर प्रयोग गरी छोटो समयमा विभिन्न किसिमका अप्थाल्मिक जाँचहरू र इन्भेस्टिगेसनहरू पुरा गरी आँखा सम्बन्धी आधारभूत स्वास्थ्य सेवाहरू अटुट रूपले सञ्चालन गर्नुपर्ने हाम्रो बाध्यता र परिस्थिति छ। यसमा हामी सबै मिलेर यसको सामना गर्दै आँखा स्वास्थ्य सेवाको निरन्तरता प्रदान गर्न हामी सबैमा अनुरोध गर्दछौँ र आगामी विजयादशमीको शुभकामना सहित होप इन साइट भन्दै हामी जहिले पनि आशावादी हुनुपर्छ भन्दै मेरो शुभकामना समस्त I care फ्र्याटर्निटीमा। स्वास्थ्यका मापदण्ड पालना गरौँ। Keep safe, stay safe. Thank you.
प्रत्येक वर्ष जस्तै यस वर्ष पनि विश्व दृष्टि दिवस अक्टोबर 8 तारिकका दिन विश्वभर होप इन साइट भन्ने मूल नाराका साथ मनाउन गइरहेका छौँ। कोभिड-19 विश्वव्यापी महामारीको यस विषम परिस्थितिमा आँखा स्वास्थ्य क्षेत्रमा क्रियाशील नेत्र विशेषज्ञ, दृष्टि विशेषज्ञ, नेत्र सहायक लगायत सम्पूर्ण स्वास्थ्यकर्मीमा हार्दिक शुभकामना।
प्रत्येक वर्ष मनाइने विश्व दृष्टि दिवस यस वर्ष अक्टोबर 8 का दिन पर्न गएको छ। होप इन साइट भन्ने मूल नाराका साथ विश्वभर मनाउन लागि यस दिवसको सुअवसरमा यस विश्वव्यापी महामारीको समयमा अहोरात्र आँखा स्वास्थ्य सेवामा खटिनुहुने नेत्ररोग विशेषज्ञ, दृष्टि विशेषज्ञ, नेत्र सहायक लगायतका सम्पूर्ण स्वास्थ्यकर्मीहरूमा विश्व दृष्टि दिवसको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।